लिनुहोस् दा, मजाले लिनुहोस् है लु।
यस भाइ, आजको म चाहिँ भेजमै।
ह्याप्पी फादर्स डे। यहाँनिर चाहिँ रिसाउने मान्छे यहाँ छ हो, भ्लगमा निकालेन भनेर हो। अलिक खाऊ खाना। जिउ हेर्दा अब यो भाडा हो, जिउ अनुसारको सामान थुप्रै रहेछ यहाँनिर। अब मौसमलाई चाहिँ म पनि अब बाबुमै पऱ्यो हो। हामी दुईजना चाहिँ दुईवटा रोल, अब युथको पनि रोल खेल्नु पऱ्यो हो। बाबु।
बाबु, आज उहाँको वर्सिप छ, एकदमै ब्लेसेड भएको होस्।
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म अब उठेर यहाँनिर साफसफाइ गरेर हो, ब्ल्याङ्केटहरू पट्याएर यसो किचन जाँदैछु। अनि म चाहिँ बिहान कति 4:40तिर नै उठेको। अनि 4:40मा उठेर फेरि आज हाम्रो जिटिएफको मर्निङ प्रेयर थियो 5 बजीदेखि लिएर 6 बजीसम्म। सो 6 बजीदेखि एकछिन भिडियो एडिटिङ गरेँ। अनि एडिटिङ गरेर चाहिँ अब म उठ्दैछु। अनि यहाँनिर अब साफसफाइहरू गर्दैछु गाइस हो। गाइस, यो चाहिँ मेरो हो दुईजना साथीहरू हो। आजको वेदर चाहिँ यस्तो छ है गाइस। आजको दिन, आजको वेदर हो है, ड्याम्मै फगी लागिरहेछ हो। आज चाहिँ गाइस सन्डे हो। अनि सन्डे चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ अनि हाम्रो लागि स्पेसल पनि हो। प्रभु येशू ख्रीष्ट हाम्रो लागि पुनरुत्थान हुनुभएको दिनलाई हामी सम्झना गरिकन प्रत्येक आइतबार चाहिँ हामी सन्डे चाहिँ चर्च जाने गर्ने गर्छौँ। अनि आज अझै स्पेसल छ। अनि त्यो स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ आज फादर्स डे पनि हो। अनि आज धेरैवटा मण्डलीहरूमा, चर्चेसहरूमा फादर्स डे सेलिब्रेट गरिराखिएको छ। अनि तपाईँहरू जतिजना पनि बाबुहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म आज यस भिडियो मार्फत ह्याप्पी फादर्स डे भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै मात्रामा आशिष दिनुभएको होस्। गाइस, म चाहिँ किचनमा आइपुगिसकेको छु। अनि आज चाहिँ मलाई के पकाउँ, के पकाउँ, के पकाउँ भइरहेछ हो, के चाहिँ पकाउनु पर्ने भइरहेछ। तर आमाले चाहिँ बेलुका चाहिँ यहाँनिर सायदै के भिजाउनु भएको छ जस्तो लाग्यो। के भिजाउनु भएको रहेछ हेरौँ है। ओ, चाना, आमाले चाहिँ चाना भिजाउनु भएको रहेछ हो गाइस। गाइस, कत्रो पानी पऱ्यो है यहाँनिर, बिहानै पानी पऱ्यो आजको दिन चाहिँ हो है। पानी पर्दैछ गाइस हाम्रोतिर चाहिँ, तपाईँहरूतिर कस्तो छ? You can comments है। गाइस, म चाहिँ रेडी भइसकेँ अब चर्चको लागि हो। सो आजको वेदर चाहिँ त्यस्तै नै छ गाइस, एकदम फगी लागिरहेछ, पानी परिरहेछ हो। आज चाहिँ दिनभरि पानी पर्छ जस्तो लाग्दैछ मलाई हो। आज घाम लाग्ने सम्भावना चाहिँ मैले देखेको छुइनँ हो, तर पनि अब के हुन्छ भरे भरे अब घाम लाग्न सक्छ कि हो। सो त्यही भएर चाहिँ म यहीँ तातो तातो लुगा लगाएर अब जाँदैछु चर्च हो। है त गाइस, म चाहिँ लागेँ हो। अनि आजको दिन यस्तो छ गाइस, आमा खिड्कीमा बसेर हेरिरहेको छ हो, बाबा नुहाउँदैछ चर्चकै लागि, चर्च जानको लागि हो। सो घाम लाग्ने सम्भावना चाहिँ छैन, तर यस्तो दिनमा पनि भ्यू चाहिँ राम्रो देख्दो रहेछ है। अब चाहिँ हामी चाहिँ गाइस चर्च आइपुगिसक्यौँ हो। निर्कुमार दिदी, भेना, रेन्जोङ हो। सो हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर हो। ए, म त मलाई भनेको नि। अम्मा, चिप्लिन्छ है कान्छा यहाँनिर बिस्तारै हो। ह्याप्पी फादर्स डे तपाईँलाई।
Same to you तपाईँलाई।
Happy Father's Day, happy Father's Day.
एकदमै यहाँनिर हामी
यहाँ पनि छ फादर्स डे हो। यता चाहिँ जवान हो, जवान भाइ आदित्य, हाम्रो यता गगन दा छ हो। आजको खास मास्टर होला तपाईँ चाहिँ।
फादर्स डेमा चाहिँ आज भेजिटेरियन मात्रै छ है। केटाहरू मन नदुखाउनु है आज त।
फादर्स भएर फादर्स डे गरिदिनु भएको।
अब के गर्ने यहाँ, युथलाई अब सम्हाल्नै पर्ने छ।
ठिक छ, ठिक छ। हाम्रो यता युथको भाइस प्रेसिडेन्ट हुनुहुन्छ हो।
धन्यवाद तपाईँलाई।
अनि अब बाबुमै पऱ्यो हो। हामी दुईजना चाहिँ दुईवटा रोल, अब युथको पनि रोल खेल्नु पऱ्यो हो।
बाबु, आज उहाँको वर्सिप छ, एकदमै ब्लेसेड भएको होस्।
हेड कुक हो यता राकेश दा, यता हेरिदिनु। जय मसीह।
यो चाहिँ हाम्रो बदामको हो, यो चाहिँ
यहाँ आदित्य भाइ पनि छ हो। खास कुकहरू छ आज यहाँनिर हो। हाम्रो आमा पार्टी हुनुहुन्छ यहाँनिर सबैजना। जवान त कोही छैन होला, जवान छैन, आमा पार्टी रहेछ हो।
मेरो चाहिँ घाँटी सुक्यो हो, वर्सिप गरेर, प्रेज एन्ड वर्सिप गर्दै थिएँ, अन्त घाँटी सुकेर चाहिँ यहाँ आइरहेको छु पानी खानुको लागि हो।
तपाईँहरू सबैजनाले पालैपिलो खाता लगाइदिनुहोस्। अन्त सम्पूर्ण मण्डलीलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले चाहिँ ताली लगाएको लगाएकै, हामी ताली बजाएको बजाएकै गर्नेछौँ। क्रमैसित तपाईँहरू गाउँदै। हाम्रो नयाँ बाबुहरूलाई पनि एकदम बधाई।
छौँ। तपाईँ परमेश्वरको अनुग्रहको लागि आजको दिनलाई तपाईँले देख्नु दिनुभयो, अरूलाई यसले मिठास पुऱ्याउन सकेको छ भनिकन हामी प्रार्थना गर्छौँ र तपाईँको प्रेमलाई फैलाउने बाबुहरू तपाईँले बनाउनुहोस् भनिकन हामी तपाईँलाई प्रार्थना गर्छौँ।
बाजेहरूलाई यस समय।
एक्लै काट्यो। म पनि बाउ भएको कारणले गर्दा चाहिँ लाइनमा बसिरहेको छु यहाँ खाना खानुको लागि। अब सिनियरहरूलाई छोडी हो।
सिपी भाइलाई मिस गरेको कहाँ?
लाइनमा बसेको तिन
के भयो रे?
सिपी भाइलाई मिस गर्छ कता? सिपी भाइ कहाँ छ हौ?
सिपी भाइ हो नि त।
सिपी चाहिँ आज
तर भन्नु नभन्नु, लाइफ भइरहेको होला होस्, उसलाई थाहा छ अब कहाँ छ, उसलाई आज भन्छु।
हो।
सिपी अर्कै गएको छ फादर्स डे मनाउनु। सिपीको यहाँ छैन, उसको स्पेसल आज।
चाहिँ गाइस हामी खाना खाँदैछौँ हो आफ्टर फेलोसिप। बाबाई रुच्दैछ। यहाँनिर चाहिँ गाइस दह्रो काम हुँदैछ है। रोमियो यता हेर्दै हो। यस हाम्रो यता स्टफेन दा हो। सो यहाँनिर मालमाटा धुँदैछ हो। यो मान्छेहरू चाहिँ किन भ्लगमा निकालेन भने रिसिने मान्छेहरू यहाँ छ पर। यहाँ आऊ न, यहाँ आऊ। लिनुहोस् दा, मजाले लिनुहोस् है लु।
यस भाइ, आजको म चाहिँ भेजमै।
ह्याप्पी फादर्स डे। यहाँनिर चाहिँ रिसाउने मान्छे यहाँ छ हो, भ्लगमा निकालेन भनेर हो। अलिक खाऊ खाना, खाना खाऊ, खाना खाऊ। यहाँ भाउजू हुनुहुन्छ हो। हजुर मजाले खाऊ है, मजाले। लो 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 लो। एल्डर्नियामा हुनुहुन्छ हो। मिरा बहिनी यता हेर त, मजाले खानुहोस् है। एक्सचेन्ज आएको छ भाइ अब मौसम, अब त्यसो गर्नु हुँदैन भाइ। यता चाहिँ जिउ हेर्दा अब यो भाडा हो, जिउ अनुसारको सामान थुप्रै रहेछ यहाँनिर। अब मौसमलाई चाहिँ म चाहिँ थन्को मन्कोमा छु हो। अलमोस्ट सबै अब सकिसक्दैछ गाइस हो। केक चाहिँ भरे खानु राखेको केजियाले मुखमा भरे खानु राखेको रहेछ है लु। भरेको लागि पनि राखेको। गोजीतिर पनि बोकेको छैन कि?
होइन डेभिड दाजु, प्लिज यो नहाल्नुहोस् न, मलाई बेजात भयो।
होइन, गोजीतिर पनि बोकेको होला है मान्छेले त। ल यता हेरौँ, यता हेरौँ।
सकेको फादर्स डे एक वर्षको सकेको अब।
कडा छ कडा कता।
अनि के को
कुन त के को खुन हो, के को खुन हो?
हजुर एकदमै मजा आयो, एकदमै धन्यवाद।
हाम्रो यता कडा छ है हाम्रो भाइस प्रेसिडेन्ट। ल है ल कडा छ।
हतु भयो मा पकाएकोलाई फर्स्ट टु लास्ट फिनिसिङ आज दिइरहेको छौँ। एकदमै तपाईँहरूलाई धन्यवाद छ। हाम्रो आजको फादर्स डे एकदमै भव्य रूपमा राम्रो लाग्यो।
कस्तो लाग्यो आजको फादर्स डे?
फादर्स डे बेस्ट फिल भयो अनि हतुम भएछ हौ अहिले चाहिँ सम्झिँदा चाहिँ नि।
हजुर हजुर, तपाईँलाई कस्तो महसुस भयो एज अ फादर्स र युथको रोल खेल्दै गर्दाखेरि?
फादर्स र युथको रोल गर्दाखेरि चाहिँ अलिकति चाहिँ एकदमै थाकेको अवस्था जस्तो लाग्यो मलाई चाहिँ, अलिकति साह्रो साह्रै पर्दो रहेछ।
साह्रो है।
यहाँ हाम्रो
आजको कुक
होइन
तपाईँलाई पनि कस्तो अनुभव भयो अब एज अ युथ अनि एज अ फादर्स भएर रोल गर्दै गर्दाखेरि?
फादर भएर पनि खाना पाउनु भयो। आज चाहिँ यस्तो फिल भयो, उहाँलाई देख्दै म बिहानै खुसी भएको हो। उहाँ देख्दाखेरि, उहाँ जोजोलाई देख्दा।
जो जो
सो आजको त अब फादर्स डे त
है
एकदमै कडा, अझै
one of the best and blessed program आजको चाहिँ।
एकदमै राम्रो भयो। हाम्रो राकेश सर हुनुहुन्थ्यो,
ए राकेश हुनुहुन्थ्यो, दुईजना हो नि त तपाईँहरू,
राकेश दा र उहाँले भएर चाहिँ पकाउनु भएको।
दुईजना हुनुहुन्थ्यो नि त।
म चाहिँ अब यसो चलाउने हो, उहाँले चाहिँ काटकुट गरेर चाहिँ रेडी पारिदिने हो, म चाहिँ चलाउने र भुट्ने मात्रै हो भनौँ न।
उहाँहरू चाहिँ के भन्छ, पर्दा पछाडिको आजको ब्लेसिङ्सलाई लिने चाहिँ उहाँले पर्दा पछाडिले हो कि भन्नुहोस् भाइ?
हो नि, हो। हो, ठिकै, ठिकै।
पर्दा पछाडिकै उहाँहरू पर्दा पछाडि
सही हो। सक्नु आँटे मौसम भाइ, सक्नु आँटे रोमियो। ल, यो चाहिँ कपहरू प्लेटहरू चाहिँ आमाहरूले धुनुहुन्छ अरे हो। सो यो ठुल्ठुलो चाहिँ हाम्रो केटाहरूलाई यहाँनिर। 3:10 भइसक्यो गाइस, थन्का मन्का जारी नै छ हो, थन्का मन्का हुँदैछ। पसिना पनि आयो हो आज चाहिँ। म चाहिँ अब यता थन्का मन्का गर्दाखेरि चाहिँ पसिना आयो हो। यहाँनिर जारी नै छ अझै थन्का मन्का चाहिँ है। हाम्रो यहाँनिर एल्डर आमा हुनुहुन्छ, अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ, भाउजू हो। सो उहाँहरूले चाहिँ यहाँनिर प्लेटहरू धुनुहुँदैछ, प्लेट कप्सहरू हो। यहाँ दिलमाया दिदी पनि हुनुहुन्छ। फाइनली गाइस, अहिले चाहिँ सबै काम गरिसकेर सो म चाहिँ फर्किँदैछु हो। अनि एल्डर आमा माइजूहरूले चाहिँ प्लेट धुनुहुँदैछ। सो अलिकति उहाँहरूले नसक्ने नसक्ने कामहरू चाहिँ हामी सबैजना मिलेर सिद्ध्याइसक्यौँ, आमाहरू अनि जवानहरू मिलेर। सो अहिले चाहिँ म घर जाँदैछु हो। आमामा, हिँड्नु पनि साह्रो पऱ्यो गाइस। हैट, बेसी खाना पनि खाइभयो जस्तो लाग्यो हो। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर मकै खाँदैछु हो। यो चाहिँ हाम्रो घरको मकै हो, अर्ग्यानिक हो। अन्त एकदम म चाहिँ खाँदैछु अहिले चाहिँ हो। सो आमाले पर पोल्नु हुँदैछ। अनि मलाई चाहिँ कुनि किन यो अलिकति टेसिलो लागेन हौ, गुलियो लागेन, अलिक खलो खलो लाग्यो। तर पनि ठिकै त ठिकै छ, राम्रै छ कि। तर त्यस्तो बेसी चाहिँ अलिक उयो लाग्यो, खलो खलो लाग्यो। तर त्यस्तो बेसी पनि होइन, ठिकैको। You can comments guys, को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन, you can comments, okay. अहिले चाहिँ गाइस म चाहिँ फेरि मकै खाँदैछु हो। यहाँनिर पढ्दै हो, चिया ए पानी खाँदै, झालमुरी तल श्रद्धाले ल्याइदिएको थियो हो। झालमुरी खाँदै, पानी खाँदै, मकै खाँदै स्टडी गर्दैछु हो। हाम्रो आमा चाहिँ कुन त हो, मलाई हेरेको हेरेको छ। के चाहियो अरे आमालाई? के चाहियो अरे?
छिटो दिनु, छिटो।
के चाहिँ दिनु?
फोन।
फोन? फोन? किन फोन चाहिँ?
पिक्चर लगाइदिनु न।
पिक्चर? कस्तो पिक्चर हो? हे हे भन्ने? निन्द्रा आयो भने सुत्नु नि, किन पिक्चर हेर्ने?
लगाइदिनु नि त पढ्दा पढ्दा।
सुत्नु नि, यतिकै सुत्नु, यहाँ सुत्नु ल आज।
यो लुगाले सुहायो?
हँ?
यो लुगाले।
सुहायो, किन सुहाएन?
तर लालाक लुलुक हुँदैन रहेछ नि।
ठिकै छ त अन्त। गाइस, हामी चाहिँ डिभोसन सकेर यहाँनिर बसिरहेका छौँ हो। यहाँनिर हुनुहुन्छ आमा, कालो न कालो देख्यौँ। यहाँनिर हुनुहुन्छ बाबा हो। हामी तिनजना चाहिँ भर्खर यहाँनिर डिभोसन सकेर बसिरहेका छौँ हो। सो अब चाहिँ सुत्न गइराखेको। अनि आजको भ्लगलाई म यहाँनिर एन्ड गरिराखेको छु। अनि तपाईँहरू जतिजनाले पनि आजको भ्लगलाई हेर्नुभयो, thank you so much. अनि kindly subscribe, like, share, comments गर्न नबिर्सिदिनु होला।